तपाईहरुको बल, तपाईहरुको साथ, तपाईहरुको समर्थनले आज यहाँ डिस्ट्रिक्ट गभर्नर इलेक्टको रूपमा बोलिरहेको छु। त्यसकारण साथीहरू, तपाईप्रति हृदय बिछ्याएर सम्मान व्यक्त गर्न चाहन्छु।
नारायणघाट लायन्स क्लबको स्पोन्सरसिपमा आदरणीय शान्तकुमार प्यादाई र तत्कालीन नारायणघाट लायन्स क्लबका अध्यक्ष आदरणीय दाई महेन्द्र श्रेष्ठ र।
दिँदै यहाँको कार्यकाल सफल बनाउने म प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा कमल दाई निर्वाचित हुनुभएको छ। म कमल दाईलाई बधाई दिन चाहन्छु।
माला लगाउँदै गर्दा पनि हृदय साह्रै खुसी भएको छैन। कारण हजुरहरू सबैलाई थाहा छ। आज एउटा सिङ्गो क्लस्टर यहाँबाट हामीले पकाएको भान्सामा पनि हेर्दा पनि नहेरिकन बिदा भएको छ। थोरै राहत मिलेको छ। डिके सर यहीँ हुनुहुन्थ्यो, मत हाल्नुभयो। अहिले भर्खर मैले 3-4 जना साथीहरू, रजतजीलाई देखेको छु, धनाम्यामलाई देखेको छु, शीतलजीलाई देखेको छु, यहाँ आउनुभएको छ। साथीहरू उठिदिनु होला चारैजना। म बिहारलाई सम्मान गर्न चाहन्छु। साथीहरू, काठमाडौँ फर्किएको छ, हामी फर्काउने क्रममा छौँ। हामी हाम्रो हर कोसिस, हर सम्भव साथीहरूलाई सँगै डोर्याउने कोसिस गर्नेछौँ, किनभने काठमाडौँ बेगरको डिस्ट्रिक्ट हामी सोच्न सक्दैनौँ। हाम्रा थुप्रै साथीहरू छन्, असन्तुष्टि हुनु, चित्त दुख्नु स्वाभाविकै हो। र म राजेन्द्र सर, हजुरले चुनाव हार्नु भएको होइन, हजुर उपविजेता हो, यो हुन्छ। चुनावमा जाँदै गर्दाखेरि के हार के जित हुन्छ। म हजुरसँग सहकार्य गर्न, हजुरको सहयोग लिन लालायित छु। हजुरले गति बढाउनु पर्नेछ, एक इन्च पनि हजुरले गति कम गर्न पाउनुहुन्न। मैले हजुर र म अघि पछि भए पनि क्याबिनेट सेक्रेटरी भएर एउटा अनुभव लिएर आएको मान्छेहरू, हामीसँग साझा गर्ने अनुभवहरू धेरै छन्। हजुरले मलाई सघाउन सक्ने र सघाउने पाटाहरू धेरै छन्। त्यसकारण म हजुरसँग सँगसँगै सहयात्रा गर्न लालायित छु। त्यसबाट विमुख नहुनुहोला, निराश नबनाइदिनु होला। यो त एउटा प्रक्रिया थियो, भोलि सिङ्गो दिन बाँकी छ, भविष्य बाँकी छ, कुनै हताश हुनुपर्ने अवस्था छैन। मैले अनुरोध गरेँ, म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु मेरा क्लबका साथीहरू, जसले मलाई म अब सेकेन्ड भिडिजीको उम्मेदवार हुन्छु साथीहरू जाउँ कि नजाउँ भन्दा एक मतले समर्थन गर्नुभयो र निरन्तर आजसम्म लागिरहनु भएको छ, मलाई हौसला प्रदान गरिरहनु भएको छ। मेरा क्लबका सम्पूर्ण साथीहरूलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। मेरी जीवन सङ्गिनी सरला, जसले मलाई सदैव म जानु छ भनेपछि म भन्दा पहिला मलाई तयार गर्ने भूमिकामा सधैँ अग्रणी भागमा आफ्नो दायित्व निर्वाह गरेन्, सधैँ प्रोत्साहन प्रदान गरेन्, अवरोध आजसम्म गरेकी छैनन् र सधैँ प्रोत्साहित गरेकी छन्। म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो भाइ शिव, जसले कुनै दिन पनि मलाई यो नगर्दा हुन्छ भने यो यसरी गर्नु भनेर सजेस्ट गरिरह्यो। उनीहरूले मेरो भाइ भए पनि व्यवहारले र मलाई सल्लाह दिने हिसाबले मेरो गार्जियन हो। सिङ्गो क्लब नारायण मिड टाउनले मलाई प्रोत्साहित गरिरहेको छ। म सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँ तमाम साथीहरू जो हरेक क्लबमा फर्केर हेर्दाखेरि पस्दाखेरि मलाई मेरो क्लब हो भन्ने अनुभूत गराउनु भएको छ। कुनै साथीहरूले कहिले निराश गराउनु भएको छैन। त्यसकारण म आज यो स्टेजमा छु। तपाईँहरूको बल, तपाईँहरूको साथ, तपाईँहरूको समर्थनले आज यहाँ डिस्ट्रिक्ट गभर्नर इलेक्टको रूपमा बोलिरहेको छु। त्यसकारण साथीहरू, तपाईँप्रति हृदय बिछ्याएर सम्मान व्यक्त गर्न चाहन्छु। मेरा स्टेजमा रहनुभएका सम्पूर्ण पिँढीजी, मेरा अभिभावक, मेरा पथप्रदर्शकहरू, जतिसुकै असिलोमा पनि म ठोकिने गन्तव्य यही स्टेज हो। साथीहरू, मैले यस्तो भइराखेको छ, के गरौँ, यस्तो कार्य सोचेको छु, के गरौँ भन्दाखेरि कहिल्यै पनि सकारात्मक ढङ्गबाट मलाई निर्देश गरिरहनु भएको छ। सबै मेरा अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरू, आज यहाँ उभिँदै गर्दा यो साल हाम्रो परिवार दुःखमा छ।
त्यसै गरी गिताना लायन्स क्लब खोल्नको लागि मैले प्रयत्न गरिरहँदा र नेपालको लायनिजममा नारायणघाट लायन्स क्लबको तत्कालीन अवस्थादेखि जुन स्थान थियो त्यो स्थानलाई मनन गर्दै मैले त्यस अवस्थामा नारायणघाट लायन्स क्लबको स्पोन्सरसिपमा आदरणीय शान्तकुमार प्यादाई र तत्कालीन नारायण लायन्स क्लबका अध्यक्ष आदरणीय दाई महेन्द्र श्रेष्ठ र पूर्व अध्यक्ष आदरणीय लायन चिज कुमार मास्के, शान्त दाई र महेन्द्र दाई हाम्रो एक्सटेन्सन चेयरम्यान हुनुहुन्थ्यो भनेदेखि चिज कुमार मास्के सर र लायन कृष्ण धरेल दाई चाहिँ हाम्रो गाइडिङ लाइन हुनुहुन्थ्यो। उहाँहरूले रोपेको बिरुवाले आज यहाँसम्म ठाउँ पाएको छ। यसको लागि उहाँहरूप्रति हार्दिक आभार गर्दछु। र त्यस्तै गरी नारायणघाट लायन्स क्लबले हामीलाई विश्वास गरेर जुन स्पोन्सरसिप गर्यो त्यसको पनि म उच्च रूपले मूल्याङ्कन गर्दै हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय साथीहरू, तत्पश्चात लायनिजमका धेरै उकाली ओह्राली पार गर्दै गर्दै आज यहाँ आइपुगेको छु र यो अवसर उपलब्ध गराउनु हुने मेरा मित्रहरूको जुन साथ सहयोग पाएर म यहाँसम्म आएको छु त्यसको लागि पनि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु भने मेरी जीवनसङ्गिनीले जुन किसिमबाट सहयोग र सद्भाव राखेर यो अवस्थामा र उनीप्रति पनि हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूले व्यक्त गर्नुभएको यो मत र मनको म उच्च मूल्याङ्कन गर्दै आउँदा दिनहरूमा म तपाईँहरूको मत र मनलाई झुक्न दिने छैन। र आज हामीले जुन परिस्थिति एउटा हाम्रो घर परिवार लायन्स परिवारको एउटा कोठाभित्रको जुन दुःखद अनुभव गऱ्यौँ, म लाग्छ म भोलिबाट नै ती साथीहरूसँग सहकार्य गरेर कसरी हामी यो तितोपनलाई, यो टर्रोपनलाई बिस्तारै बिस्तारै भए पनि मिठोपनमा ढाल्न सक्छु भन्ने कुरा म प्रयास गर्नेछु। र तपाईँ सबैलाई थाहा छ, सेकेन्ड भिडिजी इलेक्ट भइरहँदाखेरि स्पेसली मेरो त्यस्तो कुनै प्रोग्राम प्रोजेक्ट हुँदैन। फेरि पनि मेरो एउटा मात्र उद्देश्य वर्तमान अर्थात् इलेक्ट डिजीले ल्याउनुभएका सम्पूर्ण लायनिजमका कार्यक्रमहरूलाई उच्च मूल्याङ्कन गर्दै त्यसलाई उच्च लेभलमा चाहिँ सफल बनाउनु पर्ने मेरो दायित्व हुन्छ। र यसमा मलाई विश्वास छ आदरणीय पिडिजीहरू सबैको निर्देशन र सद्भाव रहनेछ र तपाईँहरू सबैको फिडब्याकले म त्यो कार्यमा सफल हुनु चाहिँ भन्ने व्यक्त आफ्नो सफलता पाउँछु भन्ने कुरा म विश्वस्त छु। आदरणीय मित्रहरू, पुनः एकपटक तपाईँहरूले व्यक्त गर्नुभएको मत र मनको उच्च मूल्याङ्कन गर्दै र अहिले भट्ट सरले भने जस्तै गरेर हामी दुईजना दाजुभाइ सहकार्य गरेर चाहिँ हाम्रो बिचमा यो चुनावी माहौलमा मलाई लाग्छ त्यस्तो किसिमको कुनै किसिमको तितोपन छैन, टर्रोपन छैन। फेरि पनि म आदरणीय मित्र राजेन्द्र गौतमको उच्च सम्मान गर्दै आउँदा दिनमा हामी सहकार्य गर्दै अझ लायनिजमको छवि उज्यालो बनाउनेछौँ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु।
जुन बाटो देखाउनु भएको छ, यहाँले सच्याउनु भएको छ, मलाई पक्कै पनि यहाँहरूलाई को जुन यहाँले आशंका गर्नुभएको छ त्यो सबै मेटाउँदै अगाडि बढ्नेछु र यहाँहरूको फेरि अर्को वर्षको कन्भेन्सन आउँदाखेरि सबै साथीहरूको मन जितेर डिस्ट्रिक्ट गभर्नरको रूपमा फेरि पनि त्यतिखेरको एउटा अवसरमा 100% सकारात्मक मतबाट निर्वाचित हुने वातावरण म बनाउनेछु। को साथमा रहेर यहाँहरू सम्पूर्णको साथ लिएर हामी अगाडि बढ्यौँ र डिस्ट्रिक्टलाई चेन्डुबाबा हाम्रो मल्टिपलमा मात्र नभई सामेमा इन्टरनेसनलमा एउटा छाप छोड्न सफल भयो। त्यस्तै फेरि पनि अब आज निर्वाचित डिस्ट्रिक्ट गभर्नर इलेक्ट श्रद्धेय प्रभाकर पण्डितज्यूको साथमा रहेर यहाँहरू सम्पूर्णलाई साथमा लिएर फेरि पनि यो 26-27 उत्कृष्ट बनाउने र तपाईँहरू सम्पूर्णको साथ लिएर फेरि पनि अहिलेभन्दा पनि अझै बढी कार्य गर्दै यो डिस्ट्रिक्टलाई हामी चेन्डुबाबाको मेम्बर हुन् भन्नलाई गर्व गर्ने ठाउँ बनाउनको लागि मेरो तर्फबाट व्यक्तिगत तर्फबाट हरसम प्रयत्न रहनेछ। तपाईँहरू सम्पूर्णलाई म विश्वास दिलाउन चाहन्छु। पक्कै पनि मैले यो दौरानमा कुनै पनि मैले भ्याएसम्म मेरो व्यक्तिगत तर्फबाट हर डिस्ट्रिक्टको लागि उच्च राख्नलाई म सदैव प्रयासरत रहनेछु। म आज निर्वाचित श्रद्धेय डिस्ट्रिक्ट गभर्नर इलेक्ट प्रभाकर पण्डितज्यूलाई बधाई दिन चाहन्छु। यहाँको आगामी यो 26-27को कार्यकाल स्वर्णिम रहोस्। यहाँ सँगसँगै म as a first vice governor यहाँको हरेक कार्यमा साथ दिँदै यहाँको कार्यकाल सफल बनाउने म प्रतिबद्धता गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा कमल दाई निर्वाचित हुनुभएको छ। म कमल दाईलाई बधाई दिन चाहन्छु। दाई जसले मलाई लायनिजममा लिएर आउनुभयो, मेरो क्लबको एक्सटेन्सन चेयरपर्सन, हिजोको दिनमा जब भाइ तिमी अगाडि बढ, केही फरक पर्दैन, मैले खोलेको एउटा क्लबबाट, मैले एक्सटेन्सन गरेको क्लबबाट भाइ गभर्नर हुँदा म जति खुसी कोही पनि हुँदैन। जसरी दाइले साथ दिनुभयो, दाइको माया सँगसँगै म दाइलाई बधाई दिन चाहन्छु। र राजेन्द्रजी जो आज परिणाम उहाँको अनुकूल आएन, तर पनि आज यसले मात्रै हाम्रो लायन्स यात्रा टुङ्गिँदैन, हाम्रो भविष्यहरू उज्जवल छ। त्यस कारणले गर्दाखेरि हामी सँगसँगै छौँ, तपाईँको सँगसँगै छौँ र आगामी दिनमा फेरि पनि तपाईँले देख्नुभएको सपना हामी सबै मिलेर पुरा गर्नेछौँ र तपाईँलाई हामी डिस्ट्रिक्टको नेतृत्वमा ल्याउनलाई हरसम्भव हामी सम्पूर्ण साथीहरूले तपाईँलाई साथ दिनुहुन्छ। हामी सबै मिलेर पक्कै पनि तपाईँलाई फेरि पनि नेतृत्व ल्याउन पहल गर्नेछौँ। म धेरै कुराहरू नराखिकन आज यहाँहरूको यो जसरी यहाँले माया गरिदिनु भयो, अभिभावकहरूको प्रेरणाबाट यो ठाउँसम्म बढ्ने अवसर पाएँ। अझै अभिभावकहरूको यो वर्ष फेरि सिक्दै आगामी वर्ष 27-28को कार्यकाल अझै स्वर्णिम बनाउने प्रण गर्दै यहाँहरू समक्षबाट बिदा चाहन्छु। धन्यवाद। जय लायन।